नमस्कार आदरणीय दर्शकबिनहरू, हाम्रो सत्र अनलाइन टिभी हेरेर बसिसक्नुभएका आम दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै साथी कार्यक्रम प्रस्तोता ग्याबरबी। विशेष गरी विभिन्न कन्टेन्टहरू अपलोड हुने गर्दछन् हाम्रो सत्र अनलाइन टिभीमा। यदि नयाँ साथी हाम्रो सत्र अनलाइन टिभीमा जोडिँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि। आदरणीय दर्शकबिनहरू, विशेष गरी आजको विषयवस्तुतिर लान चाहन्छु ढिला नगरिकन। इलाम बस्नुहुने, हाल चाहिँ दमकमा बस्नुहुन्छ तारा बस्नेत, उहाँको फोन इलाम जाने क्रममा हराएको थियो र हराएको 2 महिनामा उहाँले आफ्नो फोन पाउनु भएको छ, त्यही पनि निःशुल्क रूपमा। उहाँले फोन हराएपछि प्रहरीलाई जानकारी गराउनु भयो र प्रहरीलाई चाहिँ खबर गरेपछि प्रहरीको सहायताले गर्दाखेरि उहाँले फोन प्राप्त गर्नुभएको छ अथवा भनौँ पाउनु भएको छ। आदरणीय दर्शकबिनहरू, यही सन्दर्भमा रहेर आज कुराकानी गर्दैछु तारा बस्नेतसँग। अबको पालोमा यो भिडियो हेर्नुहोस्। भिडियोलाई हेरिसकेपछि भिडियोलाई सेयर गर्न नभुल्नुहोला। Thank you so much. आदरणीय दर्शकबिनहरू, अहिले हामीसँग हुनुहुन्छ तारा बस्नेत। उहाँको घर चाहिँ इलाम हो, हाल दमकमा बस्दै आउनु भएको छ। विशेष गरी उहाँको मोबाइल चाहिँ हराएको थियो र उहाँले चाहिँ भेट्नु भएको छ। पहिलोचोटि तपाईँलाई म स्वागत गर्न चाहन्छु हाम्रो सत्र अनलाइन टिभीमा म्याडम।
धन्यवाद।
विशेष गरी तपाईँको मोबाइल चाहिँ कसरी हराएको थियो र कुन ठाउँमा हराएको थियो र कुन ठाउँबाट अहिले भेट्नुभयो फोन?
मेरो फोन चाहिँ म इलाम गएको थिएँ। इलामदेखि धोबीधाराबाट चोकसम्म आउँदाखेरि त्यो बिचमा मोबाइल हराएको थियो।
हजुर।
अनि त्यति बेला मैले तत्कालै खोजी गरेँ। त्यति बेला अब मोबाइल अफ भइसकेको थियो, पाउन सकिनँ। र यो मोबाइलमा भएको यो आइएमई यो कोड चाहिँ मैले इलाकामा लगेर निवेदनसहित दर्ता गरेको थिएँ र इलाम इलाकाबाट उहाँहरूको पहलले गर्दाखेरि चुडामणि भन्ने सही साहेब हुनुहुन्छ, उहाँको पहलमा चाहिँ अहिले 2 महिना पछाडि आज भेटियो।
हजुर। 2 महिना हराइसकेको, 2 महिना भइसकेको थियो।
हजुर।
तपाईँले माया मार्नु भएको थिएन?
अब एक खालको मायामारी चाहिँ सकेको थियो र पनि केही आशा थियो। अब उहाँ इलाकामा निवेदन दिइरहेको थियो, हामी खोजिरहेका छौँ, यो मोबाइल चाहिँ सिम लगाएर चलाउन थालेपछि चाहिँ जहाँसम्म भेट्नु पर्ने हो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। तर पनि अब मलाई चाहिँ त्यत्रो आशा चाहिँ थिएन, तर पाइयो, खुसी लाग्यो।
तपाईँलाई चाहिँ 100% चाहिँ मोबाइल भेट पाउँछु भन्ने चाहिँ थिएन?
थिएन।
एकदमै है?
हजुर।
केही भन्न चाहनुहुन्छ?
म सबै जति पनि हाम्रो साथीहरूको अब मोबाइल कसैको यदि हराउनु भएको छ भने खोजी गर्नुहोस्, आशा नमार्नुहोस्। त्यो तपाईँहरूले पनि अब त्यत्तिकै किनेको हुँदैन होइन, मोबाइल धेरै पैसा लगाएर किनेको हुन्छ, आवश्यकले किनेको हुन्छ। त्यो हुँदा यो जुन अब मोबाइल हराए पनि त्यो घरमा भएको त्यो मोबाइलको खोल पछाडि चाहिँ आइएमई, यो आइएमई नम्बर चाहिँ हजुरहरूले इलाकामा लगेर पेस गरेर चाहिँ त्यो गएर निवेदन दिएर त्यतिकै छोडियो भने चाहिँ अब व्यवस्था गरियो भने चाहिँ अब भएन। आफूले पनि जाने, सोधिरहने, यस्तो यस्तो अब मेरो मोबाइल के छ कसो छ भनेर सोधी खोजी गरिरह्यो भने भेट्न चाहिँ भेटिने रहेछ भन्ने अब मैले पनि भेटाएँ होइन। अरूको पनि धेरैजनाको भेटिएको छ भन्ने साथीहरूले मलाई भन्नुभएको थियो र आशा पनि केही चाहिँ थियो म पाएँ भेटिन्छ भन्ने, र आज भेटियो पनि, एकदमै खुसी छ। खोज्नु होला सबैजनाले, माया नमार्नु होला, भेटिने रहेछ भनेर।
जस्तो अब उसले चाहिँ के भन्नु तपाईँको फोन मेरो फोन भन्दा के भन्नु जाँदाखेरि जुन मान्छेले भेट्यो?
जुन मान्छेले भेट्नुभयो, म चाहिँ यहाँ यता दमकमा भएको हुनाले उहाँ इलाका प्रहरी कार्यालयमा म ल्याइदिन्छु भनेर अब उहाँले भन्नुभएछ। म त्यो जुन भेट्ने नै मान्छेले चाहिँ मसँग भेट भएन, तर उहाँ यहाँ आएर चाहिँ अब मैले यसरी भेटाएको भनेर अब ल्याएर दिनुभएछ।
हजुर।
अब के भयो म त्यो चाहिँ
उहाँलाई त्यस्तो कारबाहीहरू त केही भएन नि?
कारबाही मैले नै भने अब भेटाउनु भएको हो, ठिकै छ, मान्छेमा सानोतिनो गल्ती हुन्छ, दिनु चाहिँ पर्थ्यो। मैले म्यासेज पनि छोडेको थियो 5000को पुरस्कारसहित, तर उहाँले दिनु भएन। र पनि अब मान्छेमा गल्ती हुन्छ, जे होस् मोबाइल भेट्यो, त्यस्तो हो। अब कारबाही के गर्नु भनेर नगरेको केही पनि।
कुन कम्पनीको फोन हो यो?
कुन कम्पनीको त्यो चाहिँ थाहा भएन, यहाँ हेर्नै पर्छ।
कतिमा लिनुभएको थियो? ओप्पो रहेछ है। कतिमा लिनुभएको थियो?
यो 18,800मा।
ठिक छ, तपाईँले केही कुराहरू राखिदिनु भयो, तपाईँले टिप्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।